साथीहरू, तपाईहरु पनि एउटा भिडियो क्रिएटर हुनुहुन्छ र तपाईहरु पनि खोज्दै हुनुहुन्छ कि भिडियो एडिटिङ गर्न क्यापकट जस्तै, काइनमास्टर जस्तै एप्लिकेसन, अर्को एप्लिकेसन खोज्दै हुनुहुन्छ, जुन एप्लिकेसनबाट तपाईले एचडी भन्दा एचडी क्वालिटीमा तपाईले भिडियो आफ्नो एडिटिङ गर्न सक्नुहुन्छ, तपाईलाई थाहा छ। र साथीहरू, म पनि जति भिडियो बनाउँछु त्यो एप्लिकेसन युज गरेर मैले बनाउँछु, किनकि अहिले हेर्नुहुन्छ भने काइनमास्टर र क्यापकटमा धेरै प्रोको अप्सन आउँदैछ र प्रोको अप्सन आइसकेपछि साथीहरू त्यो भन्दैछ पैसा पे गर्न, र हामीले पैसा कसरी पे गर्ने जुनबाट मैले अर्निङ पनि गरिरहेको छुइनँ भिडियोबाट, सो कसरी पे गर्ने हैन, धेरै साथीको समस्या त्यो हुन्छ। त साथीहरू, यदि तपाईहरु पनि एउटा खोज्दै हुनुहुन्छ कि बेस्ट क्वालिटीमा भिडियो एडिटिङ गर्ने एप्लिकेसन, त्यो एप्लिकेसनको बारेमा भन्ने छु र सिकाउने छु र भिडियो कसरी त्यो एप्लिकेसनमा एडिटिङ गरिन्छ र कुन कुन टुल के हो भनेर सब थोक ए टु जेड इन्फर्मेसन दिनेछु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईलाई भिडियो कस्तो लाग्छ भने आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जरुर राख्नुहोला र तपाईहरुको प्रतिक्रिया कस्तो हुनुहुन्छ म पनि आफ्नो अडियन्सको प्रतिक्रिया जान्न चाहन्छु। र साथीहरू, साथसाथै मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईलाई हेराउन जाँदैछु कुन एप्लिकेसनबाट तपाईले आफ्नो भिडियोलाई एडिटिङ गर्नुहुन्छ बेस्ट क्वालिटीमा र तपाईहरु कुन एप्लिकेसनमा तपाईहरु बढीभन्दा बढी प्रो पनि लागेको हुँदैन तर तपाईहरु विदाउट पे गरेर तपाईहरु एडिटिङ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला साथीहरू, म प्ले स्टोरमा लिएर गएँ साथीहरू र यहाँ तपाईहरु सर्चमा लेख्नु होला भिएन एप्लिकेसन। भिएन लेखेपछि साथीहरू तपाईहरुको सर्च गर्नुभयो यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ भिएन एप्लिकेसन मेरोमा डाउनलोड भइसकेको छ र यहाँ ओपनको अप्सन आइरहेको छ। र तपाईहरुमा छैन भने तपाईहरु यहाँ इन्स्टलको अप्सन आउँछ भने तपाईहरु इन्स्टल गर्नु होला र यो होला हैन, यसलाई तपाईहरु इन्स्टल गरिहाल्नु होला है। इन्स्टल गरिसकेपछि साथीहरू तपाईहरुको ओपनको अप्सन आउँछ र ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरू तपाईहरु मैले ए टु जेड तपाईहरुको टुलको बारेमा भन्ने छु जसको कारणले गर्दा तपाईलाई एडिटिङ गर्न धेरै सहज पुग्ने गर्छ है। सो साथीहरू, त्यसपछि साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू यहाँ हेर्दै प्लस आइकन, यो प्लस आइकनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँ कैची हेर्दै हुनुहुन्छ, न्यू प्रोजेक्टमा क्लिक गर्नु र तपाईहरु यहाँबाट हैन एउटा कुनै भिडियो सिलेक्ट गर्नु होला। तपाईहरु जुन भिडियो एडिटिङ गर्न जाँदै हुनुहुन्छ है त्यो भिडियो सिलेक्ट गर्नु होला। जस्तै कि मैले यो भिडियो सिलेक्ट गरेँ र नेक्स्ट गरेँ, नेक्स्ट गरिदिनु होला र नेक्स्ट गरिसकेपछि साथीहरू तपाईहरुको भिडियो आफै आइहाल्छ यहाँ। र अब म तपाईलाई सबैभन्दा पहिला सुरुदेखि नै स्टार्टदेखि नै मैले सिकाउन जाँदैछु। माथिमा हेर्दै हुनुहुन्छ साथीहरू म्युजिक, र यो म्युजिकमा क्लिक गर्नुभयो भने एडियोमा तपाईहरुको म्युजिक ब्याकग्राउन्ड है एडियो साउन्ड तपाईहरु यहाँबाट लिन सक्नुहुन्छ। जस्तै कि कुनै भिडियो क्रिएटरको हेर्दै हेर्नुहुन्छ भने उसले आफ्नो भोइस बोलिरहेको हुन्छ र ब्याकग्राउन्डमा के चलिरहेको हुन्छ म्युजिक हो, त्यो कहाँबाट सिलेक्ट गर्छ र कहाँबाट राख्ने गर्छ भने त्यहाँबाट। सो यहाँ हेर्नुहुन्छ, यहाँबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, यहाँबाट भिडियो साउन्ड लिन सक्नुहुन्छ। तपाईँहरू कुनै भिडियो डाउनलोड गरेर राख्नु भएको होला भने राख्न सक्नुहुन्छ, न त यहाँबाट ब्याक भएर यहाँ म्युजिक लाइब्रेरीबाट तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। तपाईँको भिडियो अनुसार छ, भिडियोमा कुन कुन भोइसमा कुन साउन्ड हैन ब्याकग्राउन्डमा साउन्ड कुन बेस्ट म्याच गर्छ भने त्यो राख्न सक्नुहुन्छ, बुझ्नुभयो। यस्तै मैले यहाँबाट ब्याक भएँ र यहाँ हेर्नुहुन्छ योबाट तपाईँले टाइटल देख्न सक्नुहुन्छ। जस्तै कुनै भिडियोमा हेर्नुहुन्छ नि टाइटल राख्ने गर्छ नि हैन, share your friend, tag your friend हैन, केही के राख्ने लेख्ने गर्छ नि त्यो यहाँबाट लेख्ने गर्छ है। र यो ट्याग्स केही गल्ती भइसकेको छ भने यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। यो सिलेक्ट गरिहाल्नु र यहाँ डिलिटको अप्सनमा क्लिक गर्नुहोला। अब साथीहरू गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू यहाँ हेर्नुहुन्छ योमा क्लिक गर्नुभयो भने तपाईँहरू योबाट हेर्नुहुन्छ भने रियाक्सन भिडियो बनाएर धेरै फेसबुक क्रिएटरहरूले रियाक्सन भिडियोबाट धेरै अर्निङ गर्ने गर्छ र आफ्नो आइडीलाई ग्रो गर्ने गर्छ। फेसबुक भयो या टिकटक भयो या हैन इन्स्टाग्राम भयो अथवा युट्युब भयो भने सब थोकमा केही केही क्रिएटरहरूले रियाक्सन भिडियोबाट आफ्नो आइडीलाई ग्रो गर्ने गर्छ। सो रियाक्सन भिडियोमा बनाउनको लागि जस्तै आफ्नो यो भिडियो चलिरहेछ र यहाँबाट तपाईँले सिलेक्ट गर्नुभयो भने कुनै अर्को भिडियो त्यो भिडियो आइहाल्छ। जस्तै मैले यो भिडियो सिलेक्ट गरेँ र यो भिडियो यहाँ मैले यहाँबाट सानो गरेर यहाँ यस्तो गरिदिएँ भने अब यो रियाक्सन भिडियो जस्तै कि मैले मेरो भिडियो छ र मेरो भिडियो पर भिडियो आएछ भने यहाँ हेर्न सक्नुहुन्छ है। र मैले यसले यसको हैन ब्याक गरिदिएँ, हेर्नुभयो। र मैले रियाक्सन भिडियो तपाईँहरू यसरी बनाउन सक्नुहुन्छ हैन। र रियाक्सन भिडियोबाट धेरै साथीहरूले आफ्नो आइडीलाई ग्रो पनि गर्न सकेका छ छिट्टैभन्दा छिट्टै। सो हैन साथीहरू, र म यसलाई डिलिट गरिदिएँ भने यस्तो डिलिट गरिदिएँ है। अब साथीहरू तपाईँको भिडियो क्वालिटी राम्रो छैन भने साथीहरू तपाईँले यहाँबाट फिल्टरमा क्लिक गर्नुहोला अब फिल्टरमा क्लिक गरेर साथीहरू यहाँ तपाईँहरू फिल्टर लगाउन सक्नुहुन्छ, जुन तपाईँलाई मन लाग्छ त्यो फिल्टर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र गरिसकेपछि साथीहरू तपाईँले यहाँबाट आफ्नो फिल्टरलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ, एडजस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। यो हेर्दा हुन्छ एडजस्ट गर्न सक्नुहुन्छ। योबाट तपाईँ राम्रोसँग तपाईँलाई एडिटिङ गर्न आउँछ भने, एडजस्टमेन्ट गर्न आउँछ भने तपाईँ राम्रोसँग एडिटिङ गरेर फिल्टर यहाँ हेर्नुहुन्छ एडजस्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो। र यहाँ स्टिम, अब स्टिम क्लिक गरेपछि साथीहरू तपाईँको भिडियो कहाँबाट स्टार्ट तपाईँ चाहनुहुन्छ गर्न, जस्तै मेरो यहाँ हेर्नुहुन्छ यता यति चलेको छ, म जस्तै यति राख्यो भने मेरो यतिकोबाट मात्र स्टार्ट हुन्छ। अब हेर्नु पहिला कति थियो स्टिममा, यहाँ हेर्नु पहिला थियो यस्ताबाट स्टार्ट हुँदै थियो, तर स्टिम लगाइसकेपछि साथीहरू मेरो यहाँ हेर्नुहुन्छ यस्ताबाट। अब त्यो डिलिट भए जस्तै मैले यहाँबाट यो अन्डो हो क्या, तपाईँले डिलिट गरेको फेरि रि गर्न सक्नुहुन्छ, त्यो यो तीरको अप्सन हो, बुझ्नुभयो। यो तीरबाट अन्डो गर्न सक्नुहुन्छ, यहाँबाट अफ गर्न सक्नुहुन्छ, रि त्यहाँबाट लिएर जान सक्नुहुन्छ है, त्यो हो। अब कैँचीको यहाँ हेर्नुहुन्छ स्लिप। अब स्लिपको मतलब साथी तपाईँको जस्तै कि यो भिडियोमा तपाईँ यो आफ्नो भिडियोलाई यो दुईवटा औँलाले यस्तो गर्नुहुन्छ भने तपाईँको भिडियो लामो पनि हुनसक्छ, लामो छोटो बनाउन चाहनुभयो योबाट दुईवटा औँलाले यसरी नम्राउन सक्नुहुन्छ। र स्टिम बन्नाले साथीहरू तपाईँको भिडियो यहाँ जस्तै मेरो यो भिडियोबाट यतिसम्म गल्ती छ भने यहाँ कैँची लगाइदिएँ, फेरि यहाँबाट जति गल्ती छ यहाँबाट सिलेक्ट गरेँ भिडियो र यहाँबाट मैले कैँची लगाउन सक्छु। र यहाँबाट तपाईँले कैँची लगाइदिनु भयो भने अब यो पार्टको के भयो डिलिट गर्न सक्नुहुन्छ, यसरी डिलिट गर्न सक्नुहुन्छ। सो यो हो। अब डिलिटको अप्सन तपाईँलाई थाहै छ, कुनै नराम्रो पार्ट छ अथवा कुनै पार्टलाई डिलिट गर्नको लागि स्टिम लगाएर स्प्लिट लगाएर काटेर हटाउन सक्नुहुन्छ है। अब भयो यो हेर्दा हुन्छ स्पिड। अब स्पिडमा तपाईँहरू आफ्नो भिडियोलाई कहाँ कहाँ तेज गर्नुहुन्छ होइन, कहाँ स्लो गर्नुहुन्छ त्यो हो। तपाईँले यस्तै हो यसरी गरेर लगाउन सक्नुहुन्छ भने योबाट तपाईँले के गर्नुपर्छ भने स्लो तेज लगाउन सक्नुहुन्छ है, यो हो। अब ननमा लगाइदिनु भयो भने तपाईँको भिडियो जस्तो थियो त्यस्तै आइदिन्छ। अब टिक लगाइदिएँ। अब भोल्युममा तपाईँलाई थाहै होला यो एडियो बढाउने हो, भिडियोको एडियो बढाउने हो। अब तपाईँले यो फिदा हेर्दा हुन्छ तपाईँको भोइस योबाट यहाँ हेर्नुहुन्छ तपाईँको भोइस फेरि कसरी बोल्नु छ भने यहाँबाट सानो यहाँबाट ब्याक गरेर स्लोबाट बोल्दै जान्छ। यहाँबाट लगाउनु भयो, यहाँबाट लाग्यो भयो, यो तलको लगाउनु भयो भने तपाईँको इन्डिङ पोइन्टमा भोइसको रेन्ज के हुन्छ कम गरिदिन्छ। र योबाट लगाउनु भयो भने यो स्टार्टिङ पोइन्टमा तपाईँको भोइसको रेन्ज के गर्छ अफ गरिदिन्छ, कम गरिदिन्छ, यो हो, बुझ्नुभयो। र अब यस्तै साथीहरू यहाँ क्रप, अब क्रप गर्नको लागि तपाईँले कति क्रप गर्नुहुन्छ यो एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै होइन रेसियोमा राख्नुहुन्छ, जस्तै तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ होइन, त टिकटक रेसियोमा राख्नु एडिटिङ गर्नुहुन्छ कि इन्स्टाग्राममा कि यहाँ हेर्नुहुन्छ युट्युबमा, यो सबमा रेसियोमा तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ भिडियोलाई। अब मेरो त्यस्तै राख्नु मन भयो भने त्यस्तै मैले ल्याइदिएँ अन्डो गरेर है। अब यो हेर्नुहुन्छ रोटेट। अब रोटेटको मतलब तपाईँले आफ्नो भिडियो, तपाईँको भिडियो कुनै गल्ती छ होइन, जस्तै कि हेर्नुहुन्छ धेरै ब्लगरहरूले जान्छ ब्लगिङ गर्न, तपाईँ उसको भिडियो के हुन्छ भिडियो गरेको हुन्छ कुनै साइडबाट अनि भिडियो हेराउँछ कुनै साइडबाट, तब यहाँबाट रोटेटले तपाईँको भिडियो सही ठाउँमा ल्याउन सकिन्छ। अब यो ऐना अब मिरर हो, तपाईँले आफ्नो भिडियोको मिरर जस्तै फिट गर्न सक्नुहुन्छ। अब यो ब्याकग्राउन्ड, यो बिजी, जस्तै मैले यसलाई ब्याक गरेँ, मेरोमा हेर्नु त ब्यागमा केही छैन नि। अब मैले यहाँ हेर्नुहुन्छ बिजी लगाएर यो गरेँ भने मेरो हेर्नु ब्याकग्राउन्डमा यस्तो खालको आयो। अब तपाईँले यहाँबाट तपाईँले आफ्नो ब्याकग्राउन्डमा भिडियोको ब्याकग्राउन्डमा यसरी राख्न सक्नुहुन्छ सिलेक्ट गर्नुभयो भने। अब यो आउटसाइड बोर्डर भयो भने यो बोर्डरलाई तपाईँले आफ्नो भिडियोमा बोर्डर लगाउन सक्नुहुन्छ यस्तो खालको है। अब त्यस्तै साथीहरू ब्लर, अब तपाईँले आफ्नो भिडियोकोलाई ब्लर पनि गर्न सक्नुहुन्छ, जसलाई आउँदैन भने एडिटिङ गर्न त्यो ब्लर पनि गर्न सकिन्छ। सो यहाँबाट मैले ब्लर गरेँ, यहाँ हेर्नु यो जहाँ राख्छु मैले त्यही ब्लर, त्यो भागमा मात्रै ब्लर हुँदैन, मतलब ब्याकग्राउन्डमा पुरै ब्लर हुन्छ। जस्तै यहाँ राखिदियो भने यहाँ हेर्न सक्नुहुन्छ मेरो मुखमा मात्रै ब्लर भएको छैन, तर ब्याकग्राउन्डमा हेर्नु त कस्तो हेराउँदैछ र पहिला हेर्नु कस्तो थियो। अन्डो गऱ्यो भने यस्तै साफ हेराउँदै थियो, तर इन्डो गऱ्यो भने यहाँ हेर्नु त यस्तै हेराउँदैछ नि, त्यही हो। अब त्यस्तै साथीहरू यहाँ भिडियोको तपाईँहरू कतै भिडियो गर्दै हुनुहुन्छ तर त्यो भिडियोमा धेरै साउन्ड आइरहेको हुन्छ ब्याकग्राउन्डको, त ब्याकग्राउन्डको साउन्ड बढी आउँदैछ भने तपाईँले भिडियोको यहाँ डिनोइज छ, यो डिनोइज गरेर ओके गर्नुभयो भने तपाईँको भिडियोमा साउन्ड ब्याकग्राउन्ड धेरैभन्दा धेरै कम भइहाल्छ।
जस्तै यस्तो खालको यो टुल हेर्नुहुन्छ भने क्यापकटमा पनि एभाइलेबल छ, तर त्योमा प्रोको अप्सन लागेको छ। र प्रोको अप्सन लागिसकेपछि साथीहरू तपाईँको भिडियो यो टुल युज गर्नुभयो भने तपाईँलाई पैसा पे गर्नुपर्छ, तर यहाँ फ्रीमा पाइन्छ। त्यस्तै छ साथीहरू जुम छ, तपाईँहरू जुम गर्न सक्नुहुन्छ भिडियोलाई। अब एक्स्ट्रा एडियो छ, तपाईँ हेर्नु तपाईँको भिडियो सिलेक्ट गरेको भिडियोको एक्स्ट्रा एडियोमा आइहालेछ, यहाँ हेर्न सक्नुहुन्छ। एक्स्ट्रा एडियोबाट तपाईँले अब कतै एडजस्ट गर्नु पर्यो भने एडजस्ट गर्न सक्नुहुन्छ है। अब त्यस्तै साथीहरू यहाँबाट तपाईँ एक्स्ट्रा एडियोलाई अन्डो गरेर तपाईँ त्यो भिडियोमा ढुकाइदिनु भयो भने भिडियोमै आइहाल्छ। यस्तै हो है। अब क्याप्सन छ, अटो क्याप्सन तपाईँले लगाउन सक्नुहुन्छ आफ्नो भिडियोको माथिमा। क्याप्सन हेर्नुहुन्छ भने धेरै साथीहरूको भिडियो क्याप्सन हुन्छ नि, हो त्यस्तै लगाउन सक्नुहुन्छ। अब म चाहिँ के भन्नु भने तपाईँले कुनै भिडियो एडिटिङ गर्नुहुन्छ र कुनै भाग हुनुहुन्छ, कुनै पार्ट भिडियोको पार्टमा, कुनै भिडियोको पार्टमा होइन त्यो हेर्ने खालको हुँदैन भने त्यसलाई तपाईँले यहाँबाट यसरी ब्लर पनि गर्न सक्नुहुन्छ। जस्तै म हेर्नु त मैले ब्लर गरिदिएँ। अब तीन खालको छ, अब कस्तो खालको ब्लर राख्न चाहनुहुन्छ त्यस्तो खालको राख्न सक्नुहुन्छ है, ब्लर गर्न सक्नुहुन्छ। यो धेरै राम्रो राम्रो टुल्सहरू छ साथीहरू, तपाईँले चलाउनु भयो भने धेरै राम्रो हुन्छ। अब जस्तै कि यो चाहिएन भने म यहाँबाट सिलेक्ट गरेर डिलिट गरेर हटाइदिन सक्नुहुन्छ। यस्तै साथीहरू अब तपाईँहरू फ्रिजर छ, यस्तो खालको तपाईँहरू धेरै टुलहरू पाउन सक्नुहुन्छ र तपाईँहरू भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईँ नेक्स्ट गरेर तपाईँको भिडियो एडिटिङ भइहाल्यो भने नेक्स्ट गरेर माथिमा हेर्नुभयो नि, नेक्स्ट गरेर त्यसपछि तपाईँले यहाँबाट आफ्नो भिडियो क्वालिटी अब यहाँ रेन्ज कति राख्नुहुन्छ त्यति एक्सपोर्ट गर्न सक्नुहुन्छ। योबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। सो साथीहरू म तपाईँहरूलाई ए टु जेड टुल हेराइदिएछु र सिकाइसकेको छु के कुन टुलबाट के गर्नुपर्छ हामीलाई सब थोक मैले तपाईँहरूलाई सिकाइसकेको छु। र अब तपाईँले फ्रीमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ बिना पैसा तिरेर। जब तपाईँहरू क्यापकटबाट काइनमास्टरबाट प्रोको अप्सनलाई क्लिक गर्नुहुन्थ्यो भने तपाईँको भिडियो एडिटिङ भइरहेको थिएन, तर तपाईँले भिएन एप्लिकेसनबाट एडिटिङ गर्नुभयो भने तपाईँलाई कुनै टुलमा प्रोको अप्सन पाउन सक्नुहुन्न र तपाईँले फ्रीमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, त्यो पनि एचडी बाई एचडी। र म पनि त्यही एप्लिकेसनबाट एडिटिङ गरिरहेको छु अहिले। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भन्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्नुहोला। र भिडियो अलि लङ भइसक्यो होला होइन, त्यसको लागि होइन साथीहरू, अब तपाईँले केही सिकाउनु पर्छ भने भिडियो लङ भयो या सानो भयो त्यसको केही छैन होइन। सो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जरुर राख्नुहोला। र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु। फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।